हेलो एभ्रिवान, छाजलो नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई एलिना गुरुङ युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छौँ, आरामै छौँ। अनि आज चाहिँ म माइतमा छु। यो चाहिँ मेरो माइत घर हो। अनि त्यसपछि मेरो माइतमा चाहिँ मैले भिडियो बनाएको फर्स्टचोटि हो। अनि आजको मेरो भिडियो के को बारेमा छ भनेर हजुरहरूले थम्बनेल अनि टाइटल हेरेर पनि थाहा भइसक्नुभयो होला। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। हाम्रो यहाँ चाहिँ पुरै पानी परिरहेछ क्या, एकैछिन घाम लाग्ने एकैछिन पानी पर्ने भइरहेछ। भर्खरै पानी परेको थियो, अहिले चाहिँ रोक्यो। अनि दिन पनि अँध्यारो अँध्यारो भइरहेछ। यो चाहिँ हाम्रो घरको गुलाबको फुल। यो फुल चाहिँ मैले पहिल्यै सारिराखेको थिएँ कि, कति राम्रो फुलेको रहेछ। यतापट्टि पनि सारेको थिएँ दुईवटा बोट, यतापट्टिको चाहिँ हिँड्न अप्ठ्यारो भएर बाटोमा भएर काटिदिनु भएछ आमाहरूले। अनि यो चाहिँ कति राम्रो भएको रहेछ क्या यो चाहिँ। अनि यो चाहिँ हाम्रो कुखुराको खोर। यो कुर्सी चाहिँ भुइँचालो जाने बेलामा हाम्रो बोजूलाई घर भत्केर पुरेको थियो नि त। अनि त्यतिखेर बोजू बस्न उठ्न गाह्रो हुन्थ्यो, त्यो बेलामा माइली दिदी र भिनाजु आएर बनाइदिनु भएको कुर्सी अहिलेसम्म पनि रहेछ। अनि यो चाहिँ हाम्रो भयो। अनि यहाँ छ फोहोर हाल्ने बोरा। अन्त यो चाहिँ हाम्रो घर हो, यो चाहिँ हाम्रो मेरो माइत घर। अन्त यता चाहिँ हाम्रो घरको कोठाहरू छ। भित्र चाहिँ नदेखाऊँ होला, भद्रगोल छ। मेरो बुढा सुतिरहनु भएको छ, बाबु र बुढा। अनि यो चाहिँ पाहुनाहरू आएको बेला सुत्ने कोठा हो। अनि टिभी कोठा, टिभी पनि यहीँ छ। अनि यतापट्टि चाहिँ स्टोर रुम छ, तर पाहुनाहरू आएको बेलामा चाहिँ सुत्ने ठाउँ पनि छ। अहिले चाहिँ स्टोर गरेर राख्नु भएको छ, घरमा कोही पनि छैन नि त। अनि त्यसपछि यता छ हाम्रो अर्को कोठा। अनि यो कोठा चाहिँ ग्यास चुलोहरू पनि यहीँ छ। अनि भाँडाकुँडाहरू पनि, आमा सुत्ने ठाउँ पनि यहीँ छ। यहाँ पनि भद्रगोलै छ। चामल तुमलहरू सबै सामानहरू सबै यहीँ छ, सामानहरू। अनि यो चाहिँ दुईवटा कोठा भयो। अनि यता चाहिँ भाँडाहरू धोएर राख्ने ठाउँ, पानीको गाग्रीहरू पानी नभए बेला चलाउनलाई। यो चाहिँ मकैको बोरा हो। अनि यहाँ चाहिँ जाँडको ड्रमहरू। अनि यो कोठा चाहिँ बन्द छ। यो कोठा चाहिँ बाजेको कोठा हो। आज बाजे बजार जानुभएको छ, त्यही भएर बाजेले यसो सामानहरू उसो यताउता हिँड्ने बेला भएपछि चाहिँ कोठा चाबी लगाएर हिँड्नुहुन्छ। यो चाहिँ बाजेको कोठा हो। अन्त अर्को छ यता, यता चाहिँ धारा। यो चाहिँ हाम्रो धारा हो। मैले भर्खरै लुगा धोएको थिएँ, त्यही भएर पराठाहरू पनि आएछ। अनि यो चाहिँ हाम्रो किचन कोठा। किचन कोठा चाहिँ सानो छ हाम्रो, अब ठाउँ पनि धेरै छैन नि त, त्यही भएर बनाउने बेलामा पनि सानै बनायो। अनि यो चाहिँ हाम्रो किचन कोठा हो। यहाँ चाहिँ पुरा दाउराको कालो भाँडाहरू मात्रै छ यहाँ चाहिँ। अनि चुलोहरू पनि पोतेको छैन, बिरालो छिर्छ क्या, त्यही भएर यो चाहिँ एकछिन छोड्नुहुन्न। अनि यो चाहिँ किचन कोठा भयो। अन्त हाम्रो टोयलेट छ यता। यहाँ चाहिँ हाम्रो आमाले बेला बेला रक्सी पार्नुहुन्छ। अनि यो चाहिँ हाम्रो टोयलेट, हाम्रो टोयलेट पनि देखाइदिउँ न। यो चाहिँ हाम्रो टोयलेट हो। टोयलेट पनि यो चाहिँ हाम्रो टोयलेट हो। अनि यहाँ पानी नभएको बेला, हिउँदको बेलामा त कहिलेकाहीँ पानी सुक्छ नि त, त्यही भएर ड्रम पनि यहीँ राखेको छ। अनि हाम्रो घर चाहिँ यस्तो छ। मैले यहाँ पनि सारेको थिएँ कि गुलाबको फुल, यहाँको चाहिँ जरै उखेलेर फालिदिनु भएछ। यहाँनिर हिँड्न अप्ठ्यारो हुन्छ नि त, आँगन सानो छ, त्यही भएर यहाँ हिँड्न अप्ठ्यारो हुन्छ भनेर उक्काएर फालिदिनु भएछ कि बाबाले। ल साथीहरू, हाम्रो घर चाहिँ यही हो।